यसरी हेर्नु त साग कस्तो लपक्क साग फलेको छ। आहा, तरकारीको नाम के हो भन्नुहोस् त है, कमेन्ट गर्नु होला है यसको नाम के हो। सम्पूर्ण नमस्कार, तपाईँलाई फेरि स्वागत छ ब्लगको एमआरबिएस ब्लगको अर्को नयाँ भिडियोमा। र आज चाहिँ घाम पनि लागिरहेको छ, हेर्न सक्नुहुन्छ पुरा हुन्छ नि क्लियर छ, पुरा डाँडाकाँडा देखिरहेको छ। अनि सो आज चाहिँ मेरो 8 क्लासको एक्जामिनेसनको रिजल्ट पनि छ। सो हेरौँ के हुन्छ। अनि हल्का डर पनि लागिरहेको छ नि, एक्साइटेड पनि फिल भइरहेको छ। सो एकदम बब्बाल भ्यू आयो, हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ। मौसमै पानी परिरहेको थियो 2-3 दिन अगाडि, अहिले चाहिँ पुरा सफा छ, हेर्न सक्नुहुन्छ है। सो अब चाहिँ रिजल्ट आउँछ होला एकछिनमा, अनि त्यसपछि हेऱ्यौँ एपमा आउन सक्छ रिजल्ट, म चाहिँ त्यहीँ हेर्छु है। सो साथीहरू, मैले चाहिँ आफ्नो स्कुलको एप खोलेको छु अनि स्कुलको एपमा चाहिँ लिस्टमा हेर्नु पऱ्यो है। सो साथीहरू, टप 10को लिस्ट, सो टप 10मा छैन। ए गाइस, सो फाइनल्ली टप 11मा आएको छु साथीहरू। 11 नम्बरमा मेरो 3.73 जिपी आएको छ। सो फाइनल्ली ग्रेड 8को रिजल्ट देख्न सक्नुहुन्छ। सो गाइज, अहिले चाहिँ बेलुका भइसकेको छ अनि म चाहिँ अहिले यहाँ तल बारीमा चाहिँ तरकारीहरूमा पानी हाल्न आएको छु। अनि सो यो यस्तो पहाडीपट्टिको भाग चाहिँ यस्तो छ होइन, यहाँ चाहिँ कुखुरा छ, एउटा भाले अनि एउटा पोथी छ त्यहाँ। अनि सो यस्तै छ है। अनि यो पहाडीको भाग चाहिँ खाली छ है। म चाहिँ अहिले पहाडीको बारीमा आएको छु। पहाडीको बारी चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यो यतातिर चाहिँ मकै रोपेको है। अनि यता चाहिँ खै के के छ हजुरहरूले देख्न सक्नुहुन्छ यो यता। अनि त्यसपछि यो चाहिँ यता प्याज, त्यसपछि यता सिमी छ। अनि त्यसपछि यता चाहिँ यो फर्सी होला सायद है, ए यो फर्सी छ। अब पानी चाहिँ लाउनु पर्छ। अनि त्यो पानी आइरहेको छ देख्न सक्नुहुन्छ। ए यो यसमा पानी लाउन लाग्यो, I think फर्सी होला सायद है, फर्सी हुनसक्छ, यसमा पानी हाल्न लाग्यो है। सो अनि हामी चाहिँ यहाँ पहाडीपट्टिको एरियामा चाहिँ यसरी हुन्छ नि ल्यान्डलाई वेस्ट नगरिकन चाहिँ यसरी तरकारीहरू चाहिँ रोपिरहेको छौँ है। अनि किनभने आफूले फलाएको अर्ग्यानिक तरकारी खान चाहिँ एकदम होइन, अहिले चाहिँ बजारहरूमा पनि एकदमै विषादी तरकारीहरू हुन्छ। सो यसरी घरमै चाहिँ फलायो भने, आफ्नो भएको ल्यान्डमा चाहिँ अलिकति फलायो भने चाहिँ यो चाहिँ लास्टै बेनिफिट्स हुन्छ यसको है। गाइजहरू, तपाईँको पनि यदि घरतिर खाली ठाउँ छ भने रोप्नु होला है। यो चाहिँ यो सिमी हो कि के हो है, देख्न सक्नुहुन्छ। म यो चाहिँ खाने बित्तिकै मेरो मुखमा चाहिँ अलिकति हुन्छ नि त्यो बिजाए जस्तो हुन्छ कि हो, चिप्ली भेन्टी होला सायद होइन। सो म चाहिँ प्याजको एरियामा आइसकेँ है। यो प्याजको एरिया चाहिँ यत्रो ठुलो खाले सिमी देख्न सक्नुहुन्छ। अलराइट गाइज, म छतमा आइसकेको छु होइन। अनि छतमा पनि हामीले यो बाटाहरूमा चाहिँ तरकारी रोपेको छौँ अनि तपाईँहरूलाई म देखाउँछु है। सो यसरी चाहिँ यो छत देख्न सक्नुहुन्छ, यहाँबाट पुरा काउसुद्दीको भ्यू है, बबाल छ है। ठ्याक्क सनसेट हुन लागेको छ। अनि हामी चाहिँ यसरी यहाँ चाहिँ यो साग, यहाँ चाहिँ कोही मरेको रहेछ देख्न सक्नुहुन्छ है यो। अनि यो तिनवटा पनि भयो। त्यसपछि यो चाहिँ पाती। अनि यो खै यसको मलाई थाहा भएन, यसको नाम कमेन्ट गर्नुहोस् है साथीहरू। सो यसको चाहिँ नाम कमेन्ट गरिदिनुहोस् त के हो यो। अनि यो पनि सायद सिमीकै प्रकार होला, झालमा लाउनु भएको छ। अनि यो पनि हाम्रो मरेको छ कुनै कुनै, कुनै चाहिँ यो हो नि त। हेर्नुहोस् त, छतमा यसरी यो क्यारेटमा माटो हालेर यसरी हेर्नु त साग कस्तो लपक्क साग फलेको छ। आहा, यता आइसकेपछि चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ है यस्तो मजाको। आहा, अनि यो खुर्सानी हो क्या साथीहरू। अनि यो I think के हो यो, यसको नाम भन्नुहोस् त ल तपाईँहरूले। यसको यो तरकारीको नाम के हो भन्नुहोस् त है, कमेन्ट गर्नु होला है यसको नाम के हो। अनि पछिल्लो भागतिर आइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ लस्कारे है। आहा, यसरी क्यारेटमा सदुपयोग गरेर देख्न सक्नुहुन्छ। अनि हाम्रो यो धनियाँ भइहाल्यो, धनियाँ नि क्या लपक्क फलेको देख्न सक्नुहुन्छ। अनि यो भइहाल्यो, यस थाहा भएन मलाई यसको नाम। अनि यो आहा, यसरी यहाँ पुरै लस्कारे छ है, देख्न सक्नुहुन्छ। यो तुलसी भइहाल्यो, तुलसी भयो यसरी है।
देख्न सक्नुहुन्छ। यो चाहिँ घिउकुमारी भन्छौँ क्या हाम्रोतिर है। धनियाँ देख्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ म आइसकेको छु। अनि आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि अर्को इन्ट्रेस्टिङ भ्लगमा भेट्नेछौँ।